मनमोहक पर्यटकीय क्षेत्रमा घुम्न जाँदा हरेकको मनमा थोरै रोमान्स, थोरै एडभेन्चरको इच्छा जरुर हुन्छ। तर हामी यो भुल्छौँ कि रोमान्स र खतराको बीचमा एक रेखा हुन्छ जो तपाईको जिन्दगीको बाटो काट्न सक्छ। आज यस भिडियोद्वारा तपाईहरूलाई यस्तो खतरनाक पर्यटकीय स्थलको यात्रा गराउँछु जहाँ कैयौँ पर्यटकहरूले ज्यान समेत गुमाएका थिए, त्यो पनि केही मिनेटको रोमाञ्चितको लागि। खतरनाक पहाडी खाई, भयानक जनावर र कैयौँ अन्जान खतरा, यिनी पर्यटकीय क्षेत्रलाई दुनियाँको सबैभन्दा खतरनाक पर्यटकीय क्षेत्र बनाउँछन्। कमजोर मन हुनेहरू सावधान हुनुहोला, किनभने यो भिडियोले तपाईको धड्कनलाई बढाइदिन सक्छ। Number 1, death road. बोलिभियाको उत्तरी युगान्स रोडमा कैयौँ दुर्घटना भए, कैयौँको ज्यान गए। रोडको छेउमा कुनै सुरक्षा बार नलगाइएको एकदम दुर्गम विश्वको सबैभन्दा खतरनाक रोडको उपाधि दिइएको छ। प्रत्येक वर्ष हुने सडक दुर्घटना धेरैजनाको ज्यान लिनेवाला सडकलाई डेथ रोड पनि भनिन्छ। यस सक्रिय सडकको छेउमा 600 मिटरको गहिरो खाई छ। उक्त खाईमा बस, ट्रक, बाइक अनि साइक्लिङ गर्नेहरूको समाधि बनिसकेको छ। ज्यानको बाजी लगाउने, एकैछिनको मस्ती गर्न धेरै आउने गर्छन्, मात्र डेथ रोडलाई पार गरेर विजय पाउनको लागि। Number 2, Ilha da Queimada Grande, snake island. ब्राजिलको समुद्री किनारमा अवस्थित इलाडा कुइमाडा द्वीप विश्वको सबैभन्दा खतरनाक मानिन्छ। कारण यहाँ पाइने विषालु सर्प जो लाखौंको सङ्ख्यामा यस द्वीपमा बस्छन्, यसैले यस द्वीपको नाम स्नेक आइल्यान्ड राखिएको हो। गोल्डन ल्यान्सेट नामक सर्पहरूको फौज यहाँ हरेक स्क्वायर फिटमा औसत 5-7 सर्प पाइन्छ। अनुसन्धानकारहरूको भनाइ यो सर्प यति प्राणघातक हुन्छ कि शिकारको छाला समेत गलाइदिन्छ। उक्त द्वीपमा बसेको अन्तिम परिवार यसकारण बसेको थियो कि यहाँ लाइट हाउसको सञ्चालन गर्न सकियोस्। अफसोस, सर्पले डसेर ती परिवार लगायत लाइट हाउस सञ्चालकहरूको पनि मृत्यु भयो। त्यसपछि त्यस लाइट हाउसलाई अटोमेटिकमा राखी छोडिएको छ। मानिसहरूलाई प्रतिबन्धित गरिएको छ। खास समयमा मात्र ब्राजिल सरकारद्वारा डाक्टरहरूको उपस्थितिमा यस द्वीपमा प्रवेश अनुमति दिइन्छ। Number 3, the infamous elephant kingdom थाइल्यान्डमा छ। आजसम्म यस ठाउँमा न कसैको ज्यान गएको छ न त कोही पनि पर्यटक घायल भएको छन्। यो पर्यटकीय क्षेत्र हाम्रो लिस्टमा यस हिसाबले राखिएको छ कि पर्यटकहरूलाई यहाँ अत्यधिक जोखिममा लिँदै थिए। मानौ कि यहाँ पर्यटकहरू आफ्नो जिन्दगीसँग खेलवाड गरिरहेका थिए। राम्रो कुरा के भने अब एनिमल पार्क पूर्ण रूपमा बन्द गरिएको छ। यहाँको पार्क प्रबन्धद्वारा लोकप्रियताकै लागि मात्रै पर्यटकहरूलाई आफ्नो हातले गोहीलाई खाना खुवाउने सिस्टम राखिएको थियो। पर्यटकहरू एक असुरक्षित प्लेटफर्ममा चढेर गोहीहरू भएको तलाउमा जान्थे। भोका गोहीलाई मासुको टुक्रा दिएर उस्काउँथे कि तिनीहरूले लामो लामो छलाङ लगाउन् र आफ्नो भोजन प्राप्त गरून्। धेरै राम्रो भयो कि एक अमेरिकी पर्यटकले यस लापरवाहीको फोटोलाई आफ्नो क्यामेरामा कैद गरी सोसल मिडियामा हालिदिए र त्यो भाइरल भएपछि अन्तर्राष्ट्रिय मिडियाहरूले यस थाइल्यान्डको चिडियाखानाको ठुलो भर्सना गरेपछि बन्द गराइयो। Number 4, El Caminito del Rey. दुई पहाडलाई जोड्ने पुलको बाटो जस्तै हो, जो विश्वभरिका पर्वतारोहीका लागि खास प्रख्यात छ। फरक यही छ कि आम सर्वसाधारणको लागि बन्द गरिएको छ। वर्ष 1999देखि 2000को बीच यहाँ 5 प्रोफेसनल पर्वतारोहीहरूको मृत्यु भएको थियो। यसै कारण हो कि यसलाई विश्वको खतरनाक पर्यटकीय क्षेत्रमा राखिएको छ। कुनै बेला स्पेनको राजाले यही बाटोलाई प्रयोग गरेका थिए। 3 फिटवाला चौडाइ भएको पुरातन बाटो 100 मिटर गहिरो भिर भएको पहाडमा छ। ठाउँ ठाउँमा बाटोमा प्वाल समेत भइसकेको छ। कहीँ त बाटो नै छैन, मात्र रड लागेको छ। हुन त यहाँ आउन पहाड चढ्न सख्त मनाइ छ। यदि पकडियो भने ठुलो दण्ड पनि छ। तर पनि आफ्नो ज्यानसँग खेल्नेवाला अवैध तरिकाले पर्वतारोहीहरू आउँछन्। नम्बर 5 मा रहेको छ माउन्ट हुवासान प्लाङ्क वाक चीनमा। 2154 मिटर अग्लो पहाडमा चढ्नको लागि प्रोफेसनल पहाड चढ्ने व्यक्तिहरू रोमाञ्चितको मजा लिनको लागि हजारौँ सङ्ख्यामा आउने गर्छन्।
तर दुर्भाग्यपूर्णको कुरा के भने हरेक वर्ष तीमध्ये कुनै वापस जान्छन्। माउन्ट हुआसान हरेक वर्ष सयौं पर्यटकहरूको लागि काल बन्छ। यो पहाड चढ्न सुरक्षाको लागि भनी पर्यटकहरूसँग मात्र सेफ्टी चेन, सिँढी र हुक्स हुन्छ। माउन्ट हुआसान ताओइस्ट परम्पराको मान्यता अनुसार धार्मिक स्थल पनि मानिन्छ। पहाडको तराई क्षेत्रमा एक मन्दिर पनि छ जहाँ चिनिया पाताल लोकको देवतालाई पुज्छन्। यो आशमा कि पहाड चढाइमा कमभन्दा कम पर्यटकहरू मारिउन्। साथीहरू, यो थियो विश्वको खतरनाक पर्यटकीय स्थलहरू जहाँ कैयौँ पर्यटकहरूको ज्यान गएको छ। यदि तपाईहरू पनि यस्तै कुनै ठाउँको बारेमा जान्नुहुन्छ अथवा घुमेर आउनुभएको छ भने आफ्नो अनुभव बाँड्न नभुल्नुहोला। भिडियो हेर्नुभयो, धन्यवाद। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरी छेउमा आउने घन्टीलाई दबाई अलमा छान्नुहोला। यस्तै यस्तै भिडियोहरू हेर्न।